नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहीबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ देखाउँछौँ। हामी चाहन्छौँ शिक्षामा गरिएको लगानी बालुवाको पानी झैँ नबनोस् र हाम्रा बालबालिकाहरूले राम्रो शिक्षा पाउन् अनि देश समृद्ध बनोस्। तपाईँ हामी सबैको यही सदिच्छा पुरा गर्न मद्दत पुग्ने विषयवस्तुहरू यस कार्यक्रममा प्रस्तुत गर्छौँ। नेपालमा राम्रा सामुदायिक विद्यालयहरू छन्। लगभग 30,000 विद्यालयहरूमध्ये राम्राहरू जिल्लागत रूपमै गन्न सकिने अवस्थामा छन्। कमजोर शैक्षिक उपलब्धि दिने विद्यालयहरूको बाहुल्यता रहेको अवस्थामा राम्राहरू हराउने अवस्था आउनु दुःखको कुरा हो। आज हामीले तीनवटा विद्यालयको कथा प्रस्तुत गर्दैछौँ, जुन विद्यालयका प्रधानाध्यापकहरू पेसागत सङ्गठनमा सक्रिय छन्। पेसालाई पहिलो र पेसागत राजनीतिलाई दोस्रो प्राथमिकता दिनेहरूले कसरी विद्यालय राम्रो पार्न सकेका छन् भन्ने कुरा यस झलकबाट पाउन सकिन्छ। सामुदायिक विद्यालयको शैक्षिक स्तर कमजोर भएको बारेमा धेरै नै चर्चा हुने गर्दछ। यस्ता चर्चाहरू शिक्षकको भूमिकासँग जोडिन्छन्। खास गरी शिक्षकहरू दलीय र पेसागत राजनीतिमा सक्रिय हुने भएकाले विद्यालयलाई समय दिन सक्दैनन्। त्यसैले विद्यालयको शैक्षिक स्तर खस्किएको भन्ने धेरैको बुझाइ छ। यस्ता बुझाइ र शिक्षकप्रतिको आलोचना बढ्दै जाँदा पछिल्लो समय पेसागत राजनीतिमा सक्रिय केही शिक्षक नेताहरूले आफ्नो विद्यालय राम्रो पार्ने कार्यलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छन्। उनीहरूले पेसागत सङ्घ संस्थाको नेतृत्व र सक्षमतालाई विद्यालयको सिकाइ उपलब्धिसँगै जोडेर हेर्न थालेका छन्।
म के भन्ने गरेको छु हाम्रो महासङ्घको शिक्षक सङ्गठनको बैठकहरूमा पनि भने हामी लिडरसिपमा हुनेहरू झन् नमुना हुनुपर्छ, हैन? हामी यदि कुनै स्कुलको हेड टिचर छौँ भने त्यो स्कुल चाहिँ नमुना भए पो हैन नेताहरूको स्कुल राम्रो हुँदो रहेछ भन्ने कुरा हुन्छ। त्यसले गर्दा हामी क्लास टिचर हो भने क्लासमा पनि राम्रो पर्फर्मेन्स देखाउनु पर्यो। विद्यार्थीले उहाँले पढाएको विद्यार्थी चाहिँ सबै पास हुनु पर्यो, तब नै अनि हामीलाई अनि हामी लिडरसिपमा हुनेले बोल्ने मात्रै कुरा गरेर हुँदैन है साथी हो, हामीले व्यवहारमा पनि रूपान्तरण गरेर अब ठिक छ, पाठ्यक्रम कस्तो छ, समयानुकूल छ कि छैन, पर्याप्तता अपर्याप्तताको बारेमा हामीसँग प्रशस्त विषयवस्तुहरू छन्, तर जे छ यही थोरै कुरामा गर्ने स्कुलहरू पनि छन्। हाम्रै देशमा पनि कतिपय ठाउँमा विद्यार्थी होइन शिक्षकको सङ्ख्या थोरै छ, दरबन्दी कम छ, तर राम्रो रिजल्ट निकाल्ने विद्यालयहरू पनि छन् भने त्यस्तोलाई पनि हामीले एउटा नमुना बनाएर इक्जाम्पल बनाएर काम गर्नुपर्छ भन्ने कुरा गर्छौँ। म आफू पनि इङ्ग्लिस टिचर हुँ, म आफै क्लासरुममा जान्छु र तपाईँहरू पनि हामी लिडरसिपमा हुनेहरूलाई कमेन्ट हुन्छ के भने क्लासरुम यिनीहरू बतासे शिक्षकहरू हुन्, क्लासरुममा कहिले जाँदैनन्, गफ मात्रै गर्छन्, एसएलसीको रिजल्ट हुँदाखेरि उनीहरूको स्कुलहरूको रिजल्ट न्यून हुन्छ भन्ने खालको टिप्पणी उठ्छ। त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ भनेर म चाहिँ हाम्रै लिडरसिप पङ्क्तिलाई पनि त्यो खालको ओरिएन्टेसनमा लागिरहेको छु र म आफै पनि अहिलेसम्म सफल भइरहेको छु कि स्कुलको रिजल्ट पनि होइन स्टाफको एउटा कोअर्डिनेसनमा टिम स्पिरिट र टिमवर्कलाई अहिलेसम्म ठिक ढङ्गले अगाडि बढेर होला, यो ढङ्ग राम्रै खालको आइरहेछ।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष बाबुराम थापा खोकना स्थित रुद्रायणी माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। माध्यमिक तहका अङ्ग्रेजी शिक्षक थापा सार्क शिक्षक फेडरेसनका समेत अध्यक्ष हुनुहुन्छ। अध्यक्ष थापा आफूले नेतृत्व गरिरहेको संस्थामा शिक्षकका पेसागत अधिकार र कर्तव्यको सवाल एकसाथ उठाउन थालेको बताउनुहुन्छ।
हाम्रो एउटा वाइडर सोचाइ के भयो भने अधिकारको मात्रै कुरा गरेर हुँदो रहेछ, हामीले हाम्रो पठन पाठनलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने त्यो उपयोगी हुँदो रहेछ भन्ने कुराको हामीसँग के अनुभव छ। जस्तो पञ्चायतकालमा कतिपय पञ्चायत विरोधी शिक्षकहरूलाई निकालिन्थ्यो, तर त्यो शिक्षकहरू चाहिँ कक्षा कोठाभित्र अत्यन्तै इफेक्टिभ हुनुहुन्थ्यो। त्यसैले अभिभावकले नै उहाँहरूलाई बर्खास्त गर्न पाइँदैन, उहाँहरूलाई सरुवा गर्नु हुँदैन भनेर गर्नुहुन्थ्यो, किनभने उहाँहरूको भूमिका इफेक्टिभ थियो। अहिले पनि हामी पनि त्यही लाइनमा करिब के गरिरहेछौँ भने शिक्षकहरूको हामीले ट्रेनिङको कुरा उठाउँदाखेरि हामीले हाम्रो विद्यालयलाई नमुना विद्यालय बनाऊँ, सबै विद्यालय नमुना बनाऊँ। म र हाम्रो टिम अहिले शिक्षक महासङ्घको टिम नै केमा छ भने हामी अधिकारको कुरा गर्दा कर्तव्यलाई पनि हामीले पालना गर्नुपर्छ। त्यो कर्तव्य पालना गर्ने कुरालाई चाहिँ विशेष गरी हामीले विद्यार्थीलाई फोकस बनाउनु पर्यो हाम्रो कुराहरू।
खोकना गाउँको विद्यालयलाई समुदायले ठूलो प्रतिष्ठा ठानेको छ। समुदायको यही विश्वासलाई मर्न नदिन अध्यक्ष थापा सक्रिय हुनुहुन्छ।
एउटा प्रधानाध्यापकले सहकर्मी शिक्षक, व्यवस्थापन समिति र अभिभावक बीच कसरी समन्वय गरिरहेको छ भन्ने कुरा विद्यालयको विद्यार्थी सङ्ख्या, सिकाइ उपलब्धि र भौतिक वातावरणले निर्धारण गर्दछ। नेतृत्व क्षमता नाप्ने आधार पनि यही हो।
हेड टिचरले ध्यान दिनुपर्ने कुरा, प्रिन्सिपलले ध्यान दिनुपर्ने कुरा चाहिँ टिचरको सेटिङ मुख्य कुरा हो। र टिचरलाई चाहिँ क्लासरुमभित्र एक्टिभिटिज ओरिएन्टेड टिचिङ गर्ने, पढाउने भन्दा पनि सिकाउने खालको कुरामा चाहिँ शिक्षकहरूलाई अभिप्रेरित गर्ने काम गर्नुपर्छ। त्यसले चाहिँ एउटा भिजिबल रिजल्ट दिन्छ। त्यो काम गर्नु चाहिँ हेड टिचर एक्लैले सक्दैन। त्यसको निम्ति पिटिए भयो, एसएमसी भयो, यिनीहरूको पनि रोल महत्त्वपूर्ण हो।
आफूले नेतृत्व गरिरहेको विद्यालयको स्तर खस्कन नदिन थापाले जिम्मेवारी बाँडफाँड र सहकर्मी शिक्षकसँग समन्वय गरिरहनु भएको छ। कक्षा कोठाको सिकाइ प्रक्रियालाई केन्द्रबिन्दुमा राखेर गरिने छलफल र प्रभावकारी समन्वयले शैक्षिक स्तर वृद्धिमा सहयोग पुर्याएको छ।
रिजल्ट मात्रै राम्रो कुरा होइन, विद्यार्थीको बिहेभियरल चेन्ज मुख्य कुरा हो, होइन। विद्यार्थीलाई ठिक ढङ्ग कल्चरसँग उनलाई जोड्ने, भाषासँग जोड्ने, संस्कृतिसँग जोड्ने र हाम्रो सामाजिक परिवेशसँग विद्यार्थीलाई जोड्नेको निम्ति चाहिँ विद्यालयभित्र जति एक्टिभिटिज गर्यो त्यति नै उनीहरू चाहिँ त्यो परिचित हुन्छन्। त्यसैले हामी चाहिँ एक्टिभिटिज ओरिएन्टेड टिचिङ लर्निङ को सिनारीहरूलाई हामी एक्टिभिटिज ओरिएन्टेड गरेर अगाडि बढाउने काममा हामी बढी ध्यान दिन्छौँ। र मासिक होइन मन्थली हाम्रो मिटिङहरू पनि अलिअलि हाम्रा समस्याहरूको बारेमा पनि कुरा गर्छौँ। अब विद्यालय व्यवस्थापन समितिले के कुरामा ध्यान दिनुपर्ने होला, हामी शिक्षकको पनि हामी लिडरसिपमा छौँ। लिडरसिप भनेको हेड टिचर एउटा लिडर हो, सहायक हेड टिचर हो, हामी चाहिँ विभागीय प्रमुखहरू छौँ, अरू इन्चार्जहरू छौँ। हामीले के गर्नुपर्छ भन्ने कुरा पनि राख्छौँ। अनि शिक्षक साथीहरूले भन्नुहुन्छ, ल हेड सरले यो कुरामा थप ध्यान दिनु पऱ्यो, हाम्रो सहायक हेड सरले यो गर्नु पऱ्यो भन्ने कुरा हामीलाई पनि सल्लाह दिनुहुन्छ उहाँहरूले।
एउटा विद्यालय सफल हुन अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। थापाले अभिभावकहरूको सहयोग राम्ररी लिन सकेको कुरा शिक्षक अभिभावक सङ्घका अध्यक्ष बुद्धि डङ्गोलले बताउनुभयो।
कुनै पनि सङ्गठन, कुनै पनि अब चाहिँ अर्गनाइजेसन चाहिँ राम्रो पार्न चाहिँ त्यहाँ चाहिँ युनिटी हुनेछ। त्यो चाहिँ टिचर होला, अनि एसएमसी होला, त्यसै अब हाम्रो चाहिँ पिटिए होला, त्यसै अब त्यहाँको कम्युनिटीको चाहिँ समुदायका मानिसहरू होला, होइन, उहाँहरूको सबैको चाहिँ जोइन्ट अब कन्ट्रिब्युसन भएपछि मात्र अलिकति राम्रो हुन्छ। अब अलि रोल बढी रोल चाहिँ हाम्रो चाहिँ अब चाहिँ टिचरहरूको हुन्छ, अनि चाहिँ त्यसपछि एसएमसीको हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ कम्युनिटी अब चाहिँ स्कुल भएकोले चाहिँ यसमा चाहिँ सबभन्दा ठुलो अब चाहिँ दायित्व भनेको कम्युनिटीको हुन्छ।
केही दिन पहिले मात्र विद्यालयको नयाँ भवन हस्तान्तरण समारोहमा अभिभावकको भव्य उपस्थिति र सक्रियताले पनि शिक्षक अभिभावक एकताको झल्को दिन्थ्यो। विद्यार्थी सङ्ख्या कमै रहे पनि समग्रमा रुद्राणी माध्यमिक विद्यालय सुधार उन्मुख छ। अध्यक्ष थापाले नेताको स्कुल बिग्रियो भनेर औँला उठाउन दिनुभएको छैन। यो हो बुटवलको कालिका नगर स्थित कालिका माध्यमिक विद्यालय। उत्कृष्ट शिक्षण शैली, पर्याप्त विद्यार्थी र शैक्षिक उपलब्धि यो विद्यालयको पहिचान हो। यहाँका सबै शिक्षकलाई कसरी आफ्नो कक्षा कोठाको सिकाइ प्रभावकारी बनाउने भन्ने चिन्ता छ। विद्यालयका प्रधानाध्यापकको कुशल नेतृत्व र शिक्षकबीच टिमवर्क सफलताको अर्को आधार हो। पेसागत राजनीतिमा पनि सक्रिय यस विद्यालयका प्रधानाध्यापक घनश्याम पाठक सबैबीच उदाहरणीय प्रधानाध्यापक हुनुहुन्छ।
क्रियाशील शिक्षकहरू अथवा क्रिएटिभ खालका सृजनात्मक एउटा चाहिँ कलायुक्त शिक्षकहरूको जमघटले अवश्य पनि विद्यालय राम्रा हुन सक्दा रहेछन्। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षकको बिचमा विद्यालय राम्रो बनाउने विषयमा एक मन एकता हुन जरुरी छ।
नेपाल शिक्षक महासङ्घका केन्द्रीय नेतृत्वमा समेत रहनुभएका पाठकले विद्यालयलाई दिने समयमा कुनै कमी हुन दिनुभएको छैन। पाठकको ध्यान सधैँ विद्यालय सुधार र कक्षाकोठा प्रभावकारी बनाउनमा नै केन्द्रित छ।
जबसम्म शिक्षकहरूको चाहिँ एउटा क्रियाशीलता र उनीहरूको चाहिँ एउटा क्रिएटिभ खालको अथवा सृजनात्मक खालको चाहिँ शिक्षण विधिको प्रयोग हुन्न त्यति बेलासम्म राम्रो बनाउन सकिँदै सकिन्न। अरू बाहिर जतिसुकै राम्रो बनाएर लेपन लगाएर पनि के गर्ने, कक्षा कोठा प्रभावकारी हुन सकेन भने त्यो केही पनि काम छैन, सबै बेकममा ठहर्छ। त्यो हुनाले पहिलो कुरो क्लासलाई इफेक्टिभ बनाउने कुरामा एउटा चाहिँ प्रभावकारी शिक्षण विधि बनाउने कुरामा पहिलो कुरा शिक्षककै हात हो। हरेक चाहिँ एउटा चाहिँ शिक्षकहरूमा के छ भन्दा मैले आफ्नो विषयमा मैले नयाँ गर्छु भन्ने छ, त्यो स्पिड छ क्या। त्यो स्पिड भएपछि नयाँ गरौँ भन्ने किसिमले अथवा एकदम अरूभन्दा उत्कृष्ट भएर अगाडि जाउँ भन्ने किसिमको एउटा चाहिँ टिम स्पिडमा चाहिँ त्यो आयो भने अवश्य पनि राम्रो हुँदो रहेछ।
प्रधानाध्यापकको सक्रियता र योजनालाई विद्यालयको सम्पूर्ण टिमले साथ दिएको छ। सृजनशील शिक्षक, अनुशासित विद्यार्थी यस विद्यालयका पहिचान हुन्। यी दुई कुरा भएपछि अभिभावकहरू त सहयोगी हुने नै भए।
कुनै हस्तक्षेप पनि गर्दैनौँ, कुनै राजनीतिक गतिविधि।
यहाँ विद्यार्थीको नतिजा विश्लेषण गरिन्छ। कसरी कमजोरलाई थप सहयोग गर्ने भन्ने योजना बन्छन्। यी सबै कुराले घनश्याम पाठकलाई पनि हौस्याइरहेको छ।
र हामीले के गरिरहेछौँ त भन्दाखेरि क्लास इफेक्टिभ कसरी बनाउने त्यो कुरामा बढी से बढी हामीले ध्यान दिएका छौँ। र एक किसिमले पहिलो कुरा क्लास इफेक्टिभ बनाउने कुरामा सबैको ध्यान गयो भने बनाउन सकिन्छ। सबैभन्दा जिम्मेवार, अरू पनि जिम्मेवार, नेपाल सरकार जिम्मेवार छ, उसले करिकुलम हाम्रो जिम्मेवार छ, त्यसपछि आएर अभिभावक जिम्मेवारी छन्, व्यवस्थापन समिति जिम्मेवार छ, तर सबैभन्दा जिम्मेवार भनेको शिक्षक नै हो। हामी शिक्षकहरू जिम्मेवार भयौँ भने अवश्य पनि के हुन्छ त भन्दाखेरि परिवर्तन गर्न सकिन्छ। शिक्षकले चाह्यो भने विद्यालय परिवर्तन गरेर नयाँ छन् ढङ्गले विद्यालयलाई अगाडि बढाउन सकिन्छ।
विद्यालयले निरन्तर प्राप्त गर्ने उत्कृष्ट नतिजा नै अभिभावकको विश्वास जित्ने आधार भएको छ। विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूले मेहनती शिक्षकहरूलाई भरपूर साथ दिएका छन्।
शैक्षिक गुणस्तर कसरी राम्रो बनाउने भन्ने विषयमा शिक्षकहरू बढी चाहिँ चिन्तन मनन गर्नुभएको छ र बढी लगनशील भएर चाहिँ लाग्नु भएको छ होइन। हामी उहाँहरूलाई प्रेरित गर्ने काम गर्छौँ। यो मामलामा चाहिँ हामी कुनै हस्तक्षेप पनि गर्दैनौँ, कुनै राजनीतिक गतिविधि का चाहिँ त्यस्ता क्रियाकलापहरू चाहिँ यहाँ भित्रिन हुँदैन र चाहिँ भित्राउँदैनौँ पनि हामी।
घनश्याम पाठकले सबैलाई मिलाउन र पेशागत कर्तव्य पालना गर्न सकेको तस्बिर विद्यालय पस्ने बित्तिकै देख्न सकिन्छ। डोटी जिल्लाको फुलोट स्थित साजेन्द्रेश्वर माध्यमिक विद्यालय। यो विद्यालयका प्रधानाध्यापक खडक बहादुर खड्का नेपाल शिक्षक महासंघ डोटीका अध्यक्ष हुनुहुन्छ। जिल्लाको पेशागत संगठन हाँकिरहँदा पनि खड्काले आफ्नो विद्यालयको साख गिर्न दिनुभएको छैन।
30 गते हाम्रो स्टाफ बैठक हुन्छ, 2 गते चाहिँ बिबिएसको बैठक हुन्छ। हाम्रो स्टाफ बैठकबाट उठेका चाहिँ समस्याहरू, प्रब्लमहरूलाई लिएर हामी बिबिएसको बैठकमा राख्छौँ। ल हामी स्टाफहरूबाट यो कुरोहरू उठेको छ, अथवा शैक्षिक सामग्रीहरूमा हामीसँग अभाव यो छ, अथवा विद्यालयको भौतिक चाहिँ संरचनाहरूको अभाव हामीसँग यो छ, अथवा चाहिँ नीति निर्माण गर्नमा यो चाहिँ नीति नियम बनाइदिएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो भन्ने यो छ। ल बिबिएससँग हामीले त्यो हुबहु कुराहरू हामी राख्छौँ र बिबिएसले चाहिँ हामीबाट गएको कुरालाई अहिलेसम्म चाहिँ नाकार गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ नेगेटिभली लिने गरेको छैन।
साजेन्द्रेश्वर माध्यमिक विद्यालय खड्काले महासंघको नेतृत्व लिनु अघि नै राम्रो विद्यालय थियो। पेशागत राजनीतिमा सक्रिय भए पनि पहिले आफू शिक्षक हुँ भन्ने कर्तव्यबोध खड्कामा रहेकाले विद्यालय राम्रो भइरहेको छ।
आफ्नो विद्यालयको चाहिँ प्रगतिका लागि पनि आफूले सचेत हुनुपर्छ। आवश्यक चाहिँ के त अब शैक्षिक सामग्रीको अभाव हो कि, अथवा हामीले कुनै नीति निर्माण गर्नुपर्ने पक्षहरूमा अभाव हो कि, अथवा हाम्रो चाहिँ कुनै चाहिँ त्यस्तो किसिमको अभावहरू जो व्यवस्थापनमा लगेर चाहिँ समाधान हुन्छ। के सुरुवाती गरेका छौँ भने प्रत्येक विषयमा चाहिँ प्रत्येक साथीहरूले आफ्नो विषयमा कुन कुन शैक्षिक सामग्रीहरू चाहिँ आवश्यक छ त्यो नोट गर्ने र यो महिनाभित्रै त्यो खरिद गरेर ल्याउनु पर्ने भयो भने ल्याइसक्ने, निर्माण गर्नुपर्ने भयो भने निर्माण गरिसक्ने भन्ने चाहिँ हामीले सल्लाह गरेका छौँ। अब यही अनुसार चाहिँ हामी
पेशागत नेतृत्व लिएका धेरै शिक्षक विद्यालयमा भन्दा विद्यालय बाहिरका काममा बढी समय दिन्छन्। तर खड्का भने शिक्षक राजनीति भन्दा विद्यार्थीको सिकाइ स्तर कसरी सुधार्ने भन्नेमा केन्द्रित रहनु भएको छ।
निर्माण गर्नुपर्ने भयो भने
खड्काको शैक्षिक सुधारको लक्ष्यमा शिक्षक टिमले साथ दिएको छ।
जहिले पनि के त लेसन प्लान अनि शैक्षिक सामग्री, त्यो हरेक टिचरले हरेक कक्षा कोठामा जाँदाखेरि त्यो लिएर गएको हुनुपर्दछ।
विद्यालयको शैक्षिक उपलब्धि राम्रो भएपछि अभिभावकहरूको विश्वास बढेको छ। व्यवस्थापन समितिले यहाँको शिक्षा सुधार्न हर प्रकारको सहयोग गर्दै आएको छ।
टिमवर्ककै कारणले गर्दाखेरि सिकाइ उपलब्धि बिस्तारै यो विद्यालय पनि वृद्धि भइरहेको जस्तो मलाई लागेको छ। अहिले अभिभावकहरू पनि भनेको बखतमा चाहिँ विद्यालयमा आइदिने र विद्यालयका पोजिटिभ पक्षहरूलाई चाहिँ एकदमै सराहना गरिदिने, हामीलाई हौसला दिने र नराम्रा कुराहरूलाई पनि इन्डिकेट गर्ने चाहिँ कुरो चाहिँ अहिले चाहिँ छ।
विद्यालयको रेकर्डहरू लगेर हामी शिक्षकहरू वडामा भिजिट गर्छौँ। जसरी तपाईँको बच्चा यति दिन हाजिर भएको छ विद्यालयमा, यति दिन हाजिर हुनुपर्नेमा यति दिन मात्रै हाजिर भएको छ, यसरी खन्न यति अनुपस्थित कम अनुपस्थित भयो भनेपछि नि यसलाई पढाइमा अलिकति उ गर्न सुधार गर्न सकिन्न भनेर अनि बढीभन्दा बढी उपस्थितिमा यसले धेरैभन्दा धेरै सहयोग पुर्याएको। अगाडिको भन्दा अहिलेको उसमा चाहिँ सहभागिताका कुराहरू, विद्यार्थी उपस्थितिका कुराहरूदेखि लिएर अहिले केही हदसम्म सुधार हुँदै आएको छ।
उत्तरदायित्व बोध, बालबालिकाप्रतिको कर्तव्य र नेतृत्व कुशलताले खड्गबहादुर खड्का उदाहरणीय बन्नुभएको छ। उहाँबाट धेरैले सिक्न सक्छन्। शिक्षाकर्मी बी.के. श्रेष्ठ करिब 25 वर्षदेखि सामुदायिक विद्यालय सुधारमा सक्रिय हुनुहुन्छ। गैर सरकारी संस्था ग्लोबल एक्सन नेपालसँग आबद्ध श्रेष्ठले नेपालको शिक्षा क्षेत्रमा नीतिगत र व्यावहारिक पक्षका राम्रा र कमजोर पक्ष आफै संलग्न भएर अनुभव गर्नुभएको छ। हामीले उहाँसँग लामो कुराकानी गरेका थियौँ। प्रस्तुत छ त्यस कुराकानीको सम्पादित अंश। शिक्षकले राजनीति मात्रै गरे, विद्यालय बिगारे भन्ने मुद्दाहरू मात्रै हुन्थ्यो योभन्दा पहिले। अहिले पछिल्लो चरणमा आएर चाहिँ ती नेतृत्वहरूले पनि अहिले चाहिँ विद्यालय बिस्तारै राम्रो बनाउँदै लगेका छन् है, बनाउँदै लानुपर्छ है भन्ने एउटा लहर चाहिँ बढ्दै गएको छ, हैन?
नेताहरूको स्कुल सबै बिग्रियो भनेर भन्न मिल्दैन, किनभने उहाँहरूले आफ्नो म्यानेजमेन्ट त्यो एउटा दक्षता पनि रहेछ। दक्ष हेडमास्टर, हेड टिचरहरू जो हुनुहुन्छ, प्रधानाध्यापकहरू जो हुनुहुन्छ, उहाँहरूले आफूलाई केही समय आफ्नो चाहिँ राजनीतिमा, केही समय चाहिँ तपाईँको विद्यालयमा दिइराखेको अवस्थामा पनि कतिपय विद्यालयहरू नराम्रो भएका छैनन्। सबैलाई हामीले एकै ठाउँ राखेर हेर्न मिल्दैन। कतिपय तपाईँको चाहिँ शिक्षकहरू साँच्चै नै यो त के भन्दाखेरि पढाउने भनेको एउटा चाहिँ दिन काट्ने मेलो या चाहिँ तपाईँको एउटा भात खानको लागि जागिरे प्रवृत्ति भएका शिक्षकहरू पनि हुनुहुन्छ वास्तवमा भन्ने हो भने। अब उहाँहरूले पढाएको चाहिँ बालबालिकाहरू कस्तो हुने त? त्यो त ठुलो क्वेसन हो नि त। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ त्यो किसिमको शिक्षकहरूलाई वास्तवमा हामीले त्यो बालबालिकालाई हेरेर आइदर उहाँहरू आफैले हामी चाहिँ अब शिक्षक हुँदैनौँ भनेर आफैले एउटा चाहिँ त्यो जागिरलाई छाडेर अर्को जागिरमा जानु पर्यो, नेतै हुनु पर्यो कि साँच्चै नै विद्यालयमा म बालबालिकाहरूलाई पढाउँछु, बालबालिकाहरू भनेको चाहिँ हाम्रा यो चाहिँ नागरिकहरू हुन्, भोलिका चाहिँ देश बनाउने उनीहरू नै हुन् भन्ने किसिमको सोचाइ राखेर गर्ने शिक्षकहरू जुन छ उहाँहरू मात्रै विद्यालयमा आएर विद्यालयको शिक्षक भएर काम गर्नु पर्यो। ठिक छ, आफ्नो हक हितको लागि पनि उहाँहरूले लड्नै पर्छ, तर एट the same time उहाँहरूले आफ्नो प्रोफेसन जुन छ, आफ्नो चाहिँ जुन रेस्पोन्सिबिलिटी जुन चाहिँ लिएर काम गर्नुभएको छ, आफ्नो काम जुन छ त्यसलाई राम्ररी काम गर्नुभयो भने, दुवैलाई ब्यालेन्स गरेर गयो भने वास्तवमा यो कुरो नराम्रो कुरो त होइन हेर्नुहोस्। तर चाहिँ अब त्यो कुरा नभएर आफ्नो कामलाई कम अनि तपाईँको चाहिँ आफ्नो राजनीतितिर चाहिँ बढी जाँदाखेरि एउटा शिक्षकमा हुनुपर्ने गुण या शिक्षकलाई हेर्नुपर्ने हेर्ने दृष्टि नै वास्तवमा अहिले चाहिँ बिग्रेर गइरहेको अवस्था हो। अब यसलाई कसले बनाउनुपर्छ? शिक्षकहरूले आफूलाई मान्यवर बनाउने या आफूले एउटा रेस्पेक्ट गेन गर्ने हो भने उहाँहरूले आफ्नो चाहिँ प्रवृत्ति, आफ्नो चाहिँ काम, आफ्नो व्यवहारमा परिवर्तन गर्न एकदम आवश्यक छ।
विद्यालय शिक्षामा हेर्ने हो भने विगतभन्दा बिस्तारै सुधार अथवा उपलब्धि बढ्दो क्रममा छ, केही त सुधार भएर गएको छ नि। तर यति हुँदाहुँदै पनि यो असन्तुष्टिको कारण चाहिँ के होला?
सबैतिर सार्वजनिक विद्यालय चाहिँ चकनाचुर भयो भन्ने किसिमको एउटा चाहिँ भावनाहरू, एउटा मेसेज चाहिँ बाहिर गएको पाइन्छ। तर वास्तवमा चाहिँ यहाँले जुन भन्नुभयो त्यो चाहिँ कतिपय विद्यालयहरूमा अबको चाहिँ यो शिक्षा यस्तो यस्तो भएको खण्डमा या चाहिँ योभन्दा बेटर बनाउने, योभन्दा राम्रो बनाउने भनेको चाहिँ योबाट अलिकति परिवर्तन यो अहिलेको सान्दर्भिक जुन चाहिँ एउटा चाहिँ तपाईँको अब हाम्रो संसार त अहिले सानो भइसकेको छ, खुम्चिएर गइराखेको अवस्था छ, त्योलाई पनि हेरेर आफ्नै किसिमको एउटा चाहिँ शिक्षालाई अब व्यवहारसँग पनि जोड्दै गइराखेको अवस्थाहरू पनि कतिपय विद्यालयहरूले आफैले सुरुवात गरेका छन्, आफ्नै प्रयासहरू भइराखेका छन्। ती प्रयासहरूको स्वरूप उनीहरूले चाहिँ साँच्चै भन्यो भने केही न केही राम्रो किसिमको खुड्किलो चाहिँ माथि उभिएको देखिन्छ। अब अर्को कुरो पनि के छ भन्दाखेरि अभिभावकहरूले पनि उहाँहरूलाई सहयोग दिनुभएको छ। अभिभावकहरू पनि वास्तवमा अलिकति चाहिँ उनीहरू के भएका छन् भन्दाखेरि सन्तुष्ट भएका छन् ती विद्यालयप्रति, तर के छ भन्नुहुन्छ भने समग्र रूपमा हेर्ने हो भने असन्तुष्टि देखिन्छ। असन्तुष्टि देखिनुमा दुई चारवटा कुराहरू छन्, जसमा तपाईँको चाहिँ अब शिक्षा नीतिका कुराहरू, तपाईँको अर्को कुरो चाहिँ हाम्रो व्यवहार कसरी चाहिँ शिक्षकहरू आफैले आफ्नो व्यवहार कस्तो किसिमको चाहिँ उसले चाहिँ आफूलाई कसरी प्रेजेन्ट गरिराखेको छ, उनीहरूले समाजमा कसरी आफ्नो चाहिँ एउटा इमेज, एउटा चाहिँ आफ्नो शिक्षक भनिसकेपछि म शिक्षक हुँ भन्ने किसिमबाट गइरहेको छ कि आफ्नो एउटा चाहिँ भ्याल्यु भन्छ नि, आफ्नो चाहिँ तपाईँको आफूलाई एउटा शिक्षक पेसामा काम गर्छु भनेर आफूलाई एउटा हीन भावना भइरहेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि पनि एउटा चाहिँ ट्रस्ट भन्छ यो चाहिँ अभिभावक र शिक्षकहरूको बिचमा या शिक्षकहरूप्रति एउटा नकारात्मक भावनाहरू फैलिरहेको देखिन्छ। त्यसमा अर्को एउटा चाहिँ के छ भन्दाखेरि जब यो चाहिँ यो पोलिटिसाइजेसन भयो, अर्थात् चाहिँ तपाईँको शिक्षकहरू एउटा चाहिँ पार्टीप्रति बढी चाहिँ लीन भएर गए, आफ्नो काममा चाहिँ पेसेवर रूपमा चाहिँ आफू काम गर्न नसकिने भए, नदेखि सकेको देखिएन, जसले गर्दाखेरि तपाईँको चाहिँ एउटा नकारात्मक भावना चाहिँ त्यहाँनिर गएको देखिन्छ। त्यसले गर्दाखेरि अब यस्ता किसिमका शिक्षकले हाम्रा बालबालिकाहरूलाई कसरी पढाउलान् भन्ने एउटा क्वेसन चाहिँ सबै अभिभावकहरूको जिब्रोमा छ हेर्नुहोस्। त्यसले गर्दाखेरि एउटा असन्तुष्ट फैलिने। दोस्रो तेस्रो कुरो भन्ने हो भने तपाईँको चाहिँ शिक्षामा दिइने जुन चाहिँ नीति छ, नीतिले नै के गर्यो भन्दाखेरि फ्री एजुकेसन भन्यो। तर फ्री एजुकेसन भन्नेपछि के हो त फ्री एजुकेसन? निःशुल्क शिक्षाले के गर्ने? अनि त्यो निःशुल्क शिक्षा भनिसकेपछि तपाईँको चाहिँ उसले त्यो विद्यालय त सञ्चालन गर्नु पर्यो। विद्यालय सञ्चालन गर्नको लागि अब चाहिँ कहाँबाट ल्याउने? यो पनि यो चाहिँ समुदायलाई या चाहिँ तपाईँको विद्यालयलाई त ठुलो च्यालेन्ज छ नि त। त्यो चुनौतीको स्वरूप चाहिँ तपाईँको अब उनीहरूलाई केही न केही रूपमा भए तापनि उनीहरूले चाहे त्यो एउटा सहयोगको रूपमा भए पनि यो चाहिँ हाम्रो अभिभावकहरूलाई ल सहयोग गरिदिनु पर्यो भनेर माग्नुपर्ने अवस्था, या त्यो सशुल्कको रूपमा नभइकन अर्को किसिमबाट चाहिँ अर्थ उपार्जन गर्नुपर्ने अवस्था चाहिँ विद्यालय हरेक विद्यालयहरूलाई छन्। त्यो किसिमको शिक्षा समाजसँग जोडिएको थियो, समाजले नै चलाउँथ्यो। अहिले आएर तपाईँको चाहिँ सरकारको पोल्टामा जब लिइयो हुन्छ, त्यो चाहिँ सायद 2028 सालतिरबाट जुन नयाँ शिक्षाको कुराहरू आइसकेपछि, नीति आइसकेपछि तपाईँको चाहिँ सरकारको पोल्टामा गयो। अब सरकारले त्यो पुरा पनि हेर्न नसक्ने अनि समुदायलाई तपाईँको चाहिँ पुरा पनि दिन नसक्ने, त्यसैले गर्दाखेरि यो अहिलेको चाहिँ अब स्रोतहरू जुटाउनलाई पनि त्यति धेरै हामी कहाँ चाहिँ विशेष गरेर प्राथमिक विद्यालयहरूमा त अलमोस्ट छँदै छैन भने पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँबाट पनि उनीहरूले स्रोत जुटाउन नसक्ने र चाहिँ सरकारबाट आएको जुन चाहिँ स्रोत छ त्यसले पनि पुरा नहुने हुँदाखेरि बालबालिकाहरूमा जति पनि खर्च गरिनुपर्ने हो त्यो खर्च गर्न सकेको छैन, जसले गर्दाखेरि तपाईँको त्यो लगानी नभएपछि हामीले कस्तो किसिमको शिक्षा या चाहिँ तपाईँको हामीले एकदम यस्तो गुणस्तरीय शिक्षा हुनुपर्छ भनेर मात्रै त भएन नि त।
मैले यहाँकै कुरामा जोड्न खोजेँ, विभिन्न सङ्घ सङ्गठनका नेतृत्वहरूसँग सहकार्य गर्नुभएको छ होइन, सँगै मिलेर काम गर्नुभएको छ। यो सँगै मिलेर काम गर्दाखेरि केही सुधार भएको छन्, गरिएको छ। अझै यी सबैको समन्वयबाट चाहिँ कसरी हाम्रो विद्यालयमा सुधार ल्याउन सकिएला?
सहकार्यको जुन छ यो त एकदमै आवश्यक कुरो हो कि तपाईँको चाहिँ ट्रेड युनियन साथीहरू जो चाहिँ त्यसमा हुनुहुन्छ उहाँहरू वास्तवमा उहाँहरूले विशेष गरेर नेतृत्वदायी भूमिका उहाँहरूको हुन्छ र त्यो चाहिँ यदि यो नेतृत्वदायी भूमिका हुने साथीहरूले, विशेष गरेर शिक्षकहरूले आफ्नो भित्रका शिक्षकहरूलाई यो दुईटै कुरा, अघि मैले जुन अगाडि भने तपाईँको चाहिँ दुईटा कुरालाई छुट्याएर उनीहरूलाई उत्तरदायित्व बनाउने हो भने हरेक शिक्षकलाई उत्तरदायित्व बनायौँ र हामीले उहाँहरूलाई नै सपोर्ट गऱ्यौँ र यो चाहिँ जुन सिभिल सोसाइटीहरू जुन छन्, नागरिक समाज भनेर हामी सङ्घ संस्थाहरू जुन छौँ, उहाँहरूलाई पनि सपोर्ट गऱ्यौँ भने मलाई लाग्छ त्यहाँ परिवर्तन अवश्य हुन्छ। त्यसमा यो दुईटै कुरालाई चाहिँ राखेर सरकारले पनि त्यो स्थान चाहिँ हामी सबैलाई काम गर्ने स्थान चाहिँ राम्ररी खुला रूपमा दिन सक्नुपर्छ।
जुन समुदायले जन्माएका छन् नि विद्यालय त पहिला समुदायले बनाएका हुन्।
हो,
समुदाय दरिलो भयो भने पनि विद्यालय सुध्रिन्छ भन्ने यहाँको अनुभव।
एकदम एकदम पनि होइन। म त के भन्छु भने तपाईँको चाहिँ यो विद्यालय सपार्नुपर्छ भने समाजलाई दरिलो बनाउनुपर्छ। मेरो चाहिँ झन्डै 20 वर्ष को अनुभव रह्यो यसमा सुरुदेखि र कतिपय कुराहरू त के पनि पाइयो भन्दाखेरि हामीसँग भएका जुन चाहिँ नीतिहरू या चाहिँ तपाईँको दस्तावेजहरू छन्, पुस्तिकाहरू, स्रोत पुस्तिकाहरू छन्, उनीहरूलाई नै साँच्चै भने त्यसलाई राम्ररी कार्यान्वयन गऱ्यौँ भने हामीसँग प्रशस्त स्रोतहरू रहेछन्। अब यो अघि मैले के भने भन्दाखेरि तपाईँको होलिस्टिक नभइकन हुँदैन। हरेक तपाईँको चाहिँ यो स्टेक होल्डर भनिन्छ नि, तपाईँको चाहिँ उनीहरूलाई सबैलाई समेटेर गएको खण्डमा साँच्चै नै शिक्षा चाहिँ दरिलो किसिमबाट अगाडि जाने र अलिकति सस्टेन पनि गर्ने क्या, तपाईँको चाहिँ लामो समयसम्म आफ्नै किसिमबाट चलाउने र उनीहरू आफै नै जिम्मेवारी हुने त्यो किसिमको भएको मैले पाएँ। त्यो भनाइको मतलब के हो भन्दाखेरि सबभन्दा ठुलो कुरो समुदाय, हामीले स्कुल विद्यालय भनेको समुदायको हो र समुदायले तपाईँको चाहिँ बनाउन चाह्यो भने यो तपाईँको विद्यालय छिटो बनिने देखियो र बालबालिकाहरू भनेका समुदायकै हुन्। त्यसैले गर्दाखेरि यो दुइटैसँग हामीले चाहिँ काम गर्नुपर्ने रहेछ। समुदायभित्र विद्यालय छ, त्यसैले समुदायलाई लिएर आउने, समुदायलाई सचेत बनाउने र समुदायका चाहिँ कुराहरूलाई सुनेर उनीहरूको चाहिँ उनीहरूले आफ्नो जिम्मेवारी महसुस गरेर विद्यालय बनाउने, त्यो किसिमको भयो भने चाहिँ त्यो दीर्घकालसम्म चाहिँ आफैले लिएर जान सक्ने हुँदो रहेछ। नत्र भने प्रोजेक्ट हुने र संस्थाहरू आएर गर्नेसम्म त्यो ठिक देखियो, त्यसपछिदेखि तपाईँको चाहिँ अर्को वर्ष हेर्न गयो भने त्यो चाहिँ फेरि पहिलाकै स्थितिमा गएको पनि धेरै उदाहरणहरू छन्। त्यसले गर्दाखेरि मलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ पिपुल, यो चाहिँ जनताहरू या चाहिँ समुदायका अभिभावकहरूलाई नै बलियो बनाएर उनीहरूले नै यसलाई विद्यालयलाई सञ्चालन गरेको खण्डमा चाहिँ मलाई लागेको चाहिँ के हो भन्दाखेरि समुदायलाई हामीले बलियो बनाउने, विद्यालय समुदायको हो भन्ने एउटा चाहिँ उनीहरूलाई एउटा प्रत्याभूति गर्न सक्यो भने चाहिँ साँच्चै नै विद्यालय राम्रो बनिन्छ भन्ने मलाई लाग्छ।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि उत्कृष्ट विषयवस्तुसहित प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।